प्रधानमन्त्रीका विकास व्यवस्थापन विज्ञ इन्जिनियर गजेन्द्र थपलियाले सिमेन्ट उत्पादकहरूलाई गुणस्तरीयता कायम गर्न आग्रह गरेका छन्। सिमेन्ट उत्पादक संघको आयोजनामा राजधानीमा बुधबार भएको एक कार्यक्रममा बोल्दै इन्जिनियर थपलियाले दिगो विकासका लागि गुणस्तरीय निर्माण सामग्रीको आवश्यकता रहेको भन्दै त्यसमा पनि सिमेन्टको गुणस्तरीयतामा कुनै सम्झौता हुन नसक्ने दृढता व्यक्त गरेका हुन्। पछिल्ला दिनमा नेपालमा ठूला घरानीयाहरु कुनै बेला फिल्म इन्डस्ट्रिजमा छिरे जस्तै भन्सुनका भरमा सिमेन्ट उद्योगमा छिरेका प्रति उनले आशंका व्यक्त गरेका छन्। उनले भन्सुनका भरमा मात्रै सिमेन्ट उद्योग सञ्चालन गर्ने भन्दा पनि अन्तर्राष्ट्रिय मापदण्ड कायम गरी गुणस्तरीय पूर्वाधार निर्माणमा सम्झौता नगर्ने गरी उद्योगमा लगानी गर्न भनेका हुन्। गुणस्तरीयता कायम हुँदैन भने काममा हातै नहाल्नु उनको सुझाव छ। प्रधानमन्त्रीका विकास व्यवस्थापन विज्ञ थपलियाले जे भने जस्ताको तस्तै यहाँ प्रस्तुत गरिएको छ।
हामी जस्तो एलडिसी कन्ट्रीहरूमा कसरी त्यसलाई इकोनोमिक रूपले भायबल बनाउने एउटा कुरा, अर्को कुरा चाहिँ सस्टेनेबल बनाउनलाई चाहिँ इन्डस्ट्रीलाई कसरी त्यसलाई कस्ट मिनिमाइज गरेर प्रोडक्सन बढाएर अनि सप्लाई दिन सक्ने र यो जसको कारणले गर्दाखेरि युज गर्नेहरूले चाहिँ युज गर्नलाई प्रेरित हुने खालको इन्भाइरोमेन्ट बन्छ। यस्तो कुरामा सम्माननीय प्रधानमन्त्रीज्यू केपी शर्मा ओलीले जुन समृद्ध नेपाल सुखी नेपाली भनेर जुन तरिकाले स्पिड अप गर्नुभएको छ, यो सस्टेनेबल एप्रोच भनेको अहिले नहुने बित्तिकै एउटा सानो कजवेमा एक ठाउँमा छेउमा फुट्यो अथवा एउटा सानो वर्कम्यानसिप जुन खालको नेपालमा हुन्छ, वर्कम्यानसिपको त्यो क्युरिङको अरू अरू विभिन्न विषय हुन्छ नि, कन्स्टिट्युएन्ट मात्रै नभएर त्यसरी त्यसको कमजोरी कारणले गर्दा बिग्रियो भने पनि सबैभन्दा पहिला चाहिँ कसलाई दोष आउँछ त भन्दा त्यो सिमेन्टलाई दोष आउँछ, सिमेन्ट उत्पादकलाई दोष आउँछ। तपाईँहरूले अलि जो जो सिफारिस गर्ने मान्छेहरू हुनुहुन्छ, सिफारिस गर्ने मान्छेहरूलाई चाहिँ अलि धेरै ओनरसिप गरायो भने सिफारिस गरिदिनुहुन्छ र काम हुन्छ भनिरहँदा त्यो वर्कम्यानसिपमा काम गर्ने मान्छेहरूलाई दिनुभयो भने त्यो तपाईँको यो सस्टेनेबलसँग तपाईँहरूको सस्टेनेबिलिटी हुन्छ भन्ने मलाई लाग्छ। त्यो ग्राउन्ड लेभलमा चाहिँ तपाईँहरू कतिको पुग्नु भएको छ, जसले सिमेन्टी प्रयोग गर्छ त्यसलाई चाहिँ यसरी मात्रै प्रयोग गर्नुहोस्, नभएदेखि सिमेन्टी प्रयोग नै नगर्नुहोस् भन्यो भने ए तपाईँहरूमा नि केही स्ट्रेन्थ छ है भन्ने कुरा चाहिँ देखिन्छ। तपाईँहरूले अलि माथिल्लो लेभलका मान्छे रिकमेन्डेसन गर्ने मान्छेहरूलाई मात्रै प्रिफर गरेको म पाउँछु, यदि मेरो सूचना चाहिँ अन्यथा छैन भने। त्यस कारणले गर्दा तपाईँहरूको फर्स्ट प्रायोरिटी चाहिँ तिनीहरूबाट सुरु हुन्छ कमजोरी हुने बित्तिकै। अर्को कुरा चाहिँ यहाँ हाम्रोमा इन्डस्ट्रीहरू अब अहिले मैले हेरेँ 61वटा सिमेन्टसँग रिलेटेड इन्डस्ट्री हुनुहुन्छ। अब इन्डस्ट्रीले यति ठुलो इन्डस्ट्रीमा तपाईँहरूले लगानी गर्दाखेरि त्यसको स्टडी पनि पक्कै, इकोनोमिक एनालाइसिसहरू पनि पक्कै गर्नुहुन्छ। अनि उत्पादन भएर खपत गर्न नसक्ने भएपछि सरकारलाई गर्ने भन्दा एकदम घरानीयाहरू व्यावसायिक व्यक्तिहरू चाहिँ यो सेक्टरमा आइरहेको देखिन्छ। पछिल्लो चरणमा एकदम फेसन जस्तो गरेर जोडिने जस्तो गरेर आउने मान्छेहरूले त्यो इकोनोमिक भायबल नभइकन आउने हो नि। अनि हामीले यत्रो लगानी गऱ्यौँ, आज सरकारले यो गरेन भन्नुहुन्छ। त्यो कुरा लगानी गर्नुभन्दा अगाडि स्टडी गर्ने पर्छ कि पर्दैन त? अन्त चाहिँ भन्दाखेरि आफूतिर एउटा औँला उता फर्काउँदाखेरि अरू औँलाले यता देखाउँछ कि देखाउँदैन। अनि जब प्रब्लम पर्यो नेपालमा त हुइम जस्तो छ, के के खोल्ने भन्यो त्यही त्यहीमा लगानी गर्यो, हत्त आयो, आइसके पछाडि अनि त्यसको सस्टेन हुन नसकेपछि अनि सरकारलाई यो देऊ त्यो देऊ सब्सिडी देऊ, त्यो पाटो मात्रै नहुन सक्छ नि त व्यवस्थित इन्डस्ट्रिजले। अहिले मैले देखेँ उत्पादन र सप्लाईको हेर्दाखेरि 50%को रेसियोमा छ। अनि त्यो रेसियोमा हुँदाखेरि अब 8 घन्टा चलाउँदा 12 घन्टा चलाउँदा सस्टेन हुँदैन इन्डस्ट्री, 24 घन्टा चलाउने हिसाबले जाउँ भने मार्केटमा सेल हुँदैन, अनि हामीलाई त यो अप्ठ्यारो पर्यो भन्नुहुन्छ। अनि मार्केट र डिमान्ड र सप्लाईको त अलिअलि एनालाइसिस त हुन्छ होला, अनि फेसनको रूपमा सामान्य फेसन जस्तो गरेर त यो खोलिँदैन होला यत्रो इन्डस्ट्री। इनिसियल सेटिङ टाइम भनेर हामी आधा घन्टा को भनिरहेको थियौँ, पढिरहेको थियौँ, बुझिरहेको थियौँ हामीले पढुन्जेल। अहिले इनिसियल सेटिङ टाइम चाहिँ 45 मिनट बढाइयो भनेर सुने मैले। अनि त्यो सुनाउँदाखेरि चाहिँ के के तत्त्वले काम गरेर चाहिँ बढायो, के के त्यो भन्ने खालको सुने। अनि त्यो भन्दाखेरि चाहिँ मान्छेलाई के फिल हुन्छ भन्दा यहाँको जहाँ मिटिङमा जो जानुभयो, जसरी प्रस्तुत हुनुभयो, अनि त्यसले गर्दाखेरि चाहिँ के हुने भन्दा ए मान्छेले त त्यो बुझ्दैन, यत्रो स्ट्यान्डर्डसँग आइरहेको थियो, अहिले केही क्वालिटी कम भएरै यो टाइम बढाइएको होला भन्ने रूपले यो टेक्निकल कुरा हो, यो रूपले पनि हेरिन्छ। त्यस कारणले गर्दाखेरि यी कुराहरूको जस्टिफाई उत्तर पनि संस्थाहरूले दिनुपर्ने पनि जरुरी रहन्छ। त्यस कारणले गर्दाखेरि सस्टेनेबल एप्रोच भन्दाखेरि त्यो भित्रका सबै कुराहरू मेटेरियलदेखि लिएर क्वालिटीको कुराहरू रहँदाखेरि चाहिँ त्यसरी हुनुपर्छ।
राष्ट्रले दीर्घकालीन अहिले अलि कन्ट्रीहरूले हेर्दाखेरि हामीले ब्रिजकै कुरा गर्दा आरसिसी ब्रिजबाट अरू कन्ट्रीमा चाहिँ प्री स्ट्रेस गयौँ, प्री स्ट्रेसबाट स्टिलमा गइसक्यौँ, हामी प्री स्ट्रेसमा जान पनि गाह्रो भइरहेको अवस्था हुन्छ। तर यहाँ हामीले लङ टर्मको हिसाबले इकोनोमिक एनालाइसिस गर्ने हिसाबले ठिक छ भन्ने लाग्छ भने जुन इम्प्लोइमेन्टको हिसाबले अथवा क्लाइन्टको हिसाबले जसले काम गर्छौँ, जुन जुन संस्थाले गर्छौँ, यदि फिजिबल हो भने त्यो कुरालाई पोलिटिकल लेभललाई चाहिँ ब्युरोक्रेसीका लेभलहरूले कन्भिन्स गर्न पनि पछि पर्नु हुँदैन। किन भन्दा राइट कुरा चाहिँ सधैँ राइट हुन्छ। सबैले भन्ने भयो भने त यो कारणले यो राम्रो यो राम्रो भन्ने भयो भने त्यो चाहिँ अन्ततोगत्वा भोलि अस्तिदेखि सुरु गरेको भयो भने 5 वर्ष पछाडि 10 वर्ष पछाडि भयो भने लागु हुन्छ भन्ने हिसाबले गर्नु पर्यो। अहिले हाम्रो रिजिड पेमेन्ट भएको चाहिँ टोटल कति किलोमिटर छ त कन्टिन्युस, त्यो पार्ट पार्ट जोडेर होइन कि कन्टिन्युस भन्दाखेरि हाम्रो त्यस्तो धेरै लामो त छैन सर, कति 1-1.5 किलोमिटर कति मात्रै सरले भन्नुभयो। कसरी कस्ट मिनिमाइज गर्न सकिन्छ? कस्ट त हाम्रो कन्ट्रीको लागि आवश्यक छ। कस्ट चाहिँ मिनिमाइज गरेर डेलिभरी दिन सक्ने अवस्था हो भने त्यसले चाहिँ प्रयोग गरेर हेरौँ न भन्ने हिसाबले पनि सोध्नुपर्ने हुन्छ। अन्ततोगत्वा क्वालिटी र कस्टमै डिपेन्ड हुन्छ डिजाइन भन्ने कुरा, इम्प्लिमेन्टेसन भन्ने कुरा। त्यो दुइटाको कन्सिक्वेन्सेस आएन भने हामीलाई रहर त लागेको छ नि, सबैलाई यो खालको स्ट्यान्डर्डमा जान्छु गर्छु भन्ने रहर लागेको छ नि, सबैको कोडको स्ट्यान्डर्ड हेऱ्यो भने सबैको एउटैको छ र रहर त लाग्छ होला नि। राज्यको नेतृत्वको चाहना हुँदाहुँदै पनि कति कुरा त्यो लिमिटेसनले गर्दाखेरि त्यो सबैतिर पुर्याउनु पर्ने कारणले गर्दाखेरि त्यो नभएको हुनसक्छ। त्यो कुरामा यो कारणले गर्दा लङ टर्म हिसाबले सस्टेनेबल हिसाबले चाहिँ यो छ भनेर अलि नेतृत्वहरूलाई नै बुझाउने गरेर जसको त्यो एक्सेस हुन्छ ब्युरोक्रेसीभित्रबाट पनि गर्नु पर्यो र मेरो ठाउँबाट भन्दा म जुन पोजिसनमा छु, जुन ठाउँमा छु त्यो हिसाबले प्रुफ भएको यो कारणले यो जस्टिफाई हुन्छ भन्ने लागेको कुरा मैले प्रधानमन्त्रीज्यूसँग हाम्रो टिममा यो कारणले चाहिँ टेस्ट गरौँ भनेर भन्ने कुरा, जसरी महँगो भए पनि यो गरिन्छ, टनेलमा गरिन्छ, अरू ठाउँमा गरिन्छ भन्ने त्यो कुरामा म मेरो ठाउँबाट मेरो दायित्व अनुसारले म आफ्नो हिसाबले प्रस्तुत हुनेछु। र तर तपाईँहरूले चाहिँ फेरि त्यो सही तथ्य र तथ्याङ्क यहाँ चाहिँ कोही कोही बेला हाम्रो देशमा चाहिँ तथ्य तथ्याङ्क मिथ्याङ्क बनाइन्छ, जसको कारणले गर्दाखेरि चाहिँ भ्रममा परेर चाहिँ भनेर कन्भिन्स भइसके पछाडि पछाडि ब्याक हुनुपर्ने पनि केही केही कुराहरू देखिएका छन् विगतमा। अब त्यस्तो आउँदैन, अहिले धेरै सचेत भइसक्यो भन्ने लाग्छ र त्यसरी नै तपाईँहरूले दिनुभयो भने सरकारले पनि राजनीतिक नेतृत्व पनि यो कुराहरू बिस्तारै बुझ्छन्। राजनीतिक नेतृत्वहरूलाई बुझाउने जिम्मेवारी भएका हामीहरू जो उहाँहरूसँग नजिक हुन्छौँ त्यसमा हाम्रो भूमिका पनि उल्लेखनीय नै हुनेछ भन्ने